Sponsored by
Extreme Energy Drink.
प्रसारण पत्रकारितामा चर्चित नाम हो निर्मला भट्ट। सुदूरपश्चिम प्रदेशको डडेलधुरा जिल्लामा जन्मनु भएको भट्ट सानै उमेरबाट आफ्नो कार्यमा निकै सक्रिय साथै मेहनती पनि हुनुहुन्थ्यो। सानैबाट विभिन्न सपना बुन्दै आउनु भएको थियो। साथै उहाँले आफ्नो सपनालाई साकार पार्ने योजनासँगै 14 वर्षकै उमेरबाट पत्रकारिता क्षेत्रमा प्रवेश गर्नुभएको हो। सोही समयबाट पत्रकारिता क्षेत्रमा निरन्तर रूपमा क्रियाशील हुँदै दुर्गम भेगका जनतालाई सुसूचित गर्नुका साथै महिला, बालबालिका, पछाडि पारिएका सीमान्तकृत वर्गको आवाजलाई बुलन्द पार्दै महत्त्वपूर्ण योगदान पनि दिँदै आउनुभयो। डडेलधुरा स्थित स्थानीय सामुदायिक रेडियोमा 2067 सालदेखि पत्रकारिता सुरु गर्नुभएको उहाँले यता 2069 सालदेखि रेडियो नेपालको जिल्ला संवाददाता हुँदै विगत एक दशकदेखि रेडियो नेपालको केन्द्रीय प्रसारण कार्यालय सिंहदरबारमा समाचार सम्पादन र समाचार वाचन गर्दै आउनु भएको छ। सानै उमेरबाट रेडियो पत्रकारितामा प्रवेश गरेका कारण हालसम्म आइपुग्दा सबैको प्रिय पात्रको रूपमा समेत परिचित हुँदै आउनु भएको छ। उहाँ भन्नुहुन्छ, आफ्नो कार्यमा सबैको साथ माया पाउँदा अझ अघि बढ्ने प्रेरणा मिल्ने रहेछ। यता भट्ट 3 सन्तानकी आमा समेत हुनुहुन्छ, तर आफ्नो कार्यलाई कहिले पनि पछि पार्नु भएन र 17 वर्षको अनुभवलाई लिएर निरन्तर आएका विभिन्न चुनौतीलाई सामना गरेर अघि बढी नै रहनु भएको छ। उहाँको अथाह प्रयासका कारण भट्ट लोकसेवामा समेत सफल नतिजा ल्याउन सफल हुँदै रेडियो नेपालमा स्थायी भएर सबैको मन जित्न पनि सफल हुनुभएको छ। यता यति मात्र नभएर उहाँले हालसम्म आइपुग्दा पत्रकारिता विषयमा मास्टर पनि गरिसक्नु भएको छ। साथै उहाँ भन्नुहुन्छ, हरेक महिलाहरू सफलताको शिखरमा पुग्न सक्छन्, तर आँट र साहस भने अवश्य पनि चाहिन्छ। उहाँले आगामी दिनमा राष्ट्र र जनताको नजरमा अझ अब्बल पत्रकार भएर सही, सत्य र न्यायका लागि फरक कार्य गर्ने योजना राख्नु भएको छ भन्दै स्वागत गरौं आजको नारीमा साहसी तथा लगनशील रेडियो पत्रकार निर्मला भट्टज्यूलाई। नमस्कार म्याम, स्वागत छ यहाँलाई कार्यक्रम आजको नारीमा।
नमस्ते, धन्यवाद मायाजी।
आरामै हुनुहुन्छ?
ठिक छ, हजुर आराम हुनुहुन्छ?
मेरो पनि ठिक छ। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय म रेडियो नेपालमा जागिर गर्छु, त्यहीँ काम गरिरहेको छु। त्यो बाहेक घरमा व्यस्त छु, बच्चाहरू छ, परिवार छ, त्यो दुइटै ठाउँ।
हजुर। कहिलेबाट यो क्षेत्रमा प्रवेश गर्नुभएको थियो हजुर?
म रेडियो पत्रकारितामा चाहिँ सुरु गरेको 16-17 वर्ष जति भयो। सानै उमेरदेखि एसएलसी दिनुभन्दा अगाडिदेखि नै अझ पत्रकारिता सुरु गरेको चाहिँ एसएलसी दिइसकेपछि 15 वर्षको उमेरदेखि र त्योभन्दा पहिला चाहिँ रेडियोमा बोलिसकेको अनुभव त्योभन्दा अगाडिको छ।
कसले हजुरलाई प्रेरणा दियो कि कसरी मोटिभ हुनुभयो यसमा, यो क्षेत्रमा जानुपर्छ भनेर? केले अलिकति मोटिभ गरायो हजुरलाई?
थाहा छैन, म अब यो मलाई चाहिँ हुन्छ नि मेरो त्यो भाग्यले तान्या हो जस्तो लाग्छ। अब म चाहिँ अब पत्रकार हुनपर्छ भन्ने त्यस्तो सोच पनि होइन। अनि सानैमा अब एसएलसी दिएर बसेको थिएँ। अब हाम्रै सामुदायिक रेडियो हाम्रै घर नजिक खुल्या थियो। त्यसपछि चाहिँ मेरो बाबाले चाहिँ साथीहरू आफ्नै हुन्छ नि त त्यहाँ त, अनि अलिकति घरमा अब एसएलसी दिएर बसेको छ, काम पनि गर्छ, अनि अब अलिकति सोसियलाइज हुन्छ, मान्छेसँग बोल्न ओर्न सिक्छ, रिसेप्सनमा राखिदिनु भनेर कुरा गर्नुभएको थियो।
हजुर, पहिलोचोटि रिसेप्सनमा बस्नु भएको थियो।
हजुर, रिसेप्सनमा बसेँ एक महिना जति।
हजुर।
अनि त्यसपछि चाहिँ त्यहाँ अरू सिनियरहरू दाइ दिदीहरू हुनुहुन्थ्यो, न्युज पढ्नुहुन्थ्यो उहाँहरू। अनि एक दिन चाहिँ अब त्यो प्र्याक्टिस गर्दाखेरि मान्छे हुँदैन नि त, पढ्दाखेरि चाहिँ एकदम राम्रो पोजिटिभ रेस्पोन्स आयो। त्यसपछि चाहिँ अब बोल्न थालेको, अब अहिलेसम्म बोलिरहेको छु।
अब सानो उमेरमा तपाईँको हेबिट चाहिँ कस्तो थियो? अलिकति हक्की स्वभावको थियो कि अलिकति लजालु स्वभावको थियो कि पढिरहने थियो कि कस्तो थियो? अलिकति कसैलाई त अब सानो उमेरमा नृत्य मनपर्छ, कसैलाई अध्ययन गरिरहन मनपर्छ, तपाईँमा चाहिँ के थियो?
मेरो त्यो एउटा ऊ भन्ने केही पनि छैन कि म एकदम चञ्चल खालको। म अहिले पनि एक ठाउँमा एकछिन त्यो धेरै बेरसम्म बस्न सक्दिनँ, त्यो औपचारिक कार्यक्रमहरू हुन्छ नि त्यहाँ गएर धेरै बेर बस्न सक्दिनँ। एकदम चञ्चल खालको कि धेरै पढ्ने पनि होइन, दिमाग चाहिँ एकदम सार्प, फेरि एकदम तिखो, क्लासमा पनि एकदम राम्रो, तर त्यो हल्ला गर्ने, चकचक गरिराख्ने, गाली खाइराख्ने, लास्ट बेन्चमा बस्ने, तर पास हुँदाखेरि चाहिँ राम्रो पोजिसनमा पास हुने खालको। अब नाच्न ओर्न पनि खासै सोख छैन। अब सानैदेखि चाहिँ त्यो मुभीहरू हेर्दै, टिभी हेर्दै त्यस्तो गर्दै हुर्केको। अब न सेलिब्रेटी हुनुपर्छ भन्ने जस्तो लाग्यो, न पत्रकार हुनुपर्छ जस्तो लाग्यो, कहिले केही थिएन।
केही टुङ्गो थिएन, एक्कासी आउनुभयो,
एक्कासी तानियो अनि तान्दै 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 16-17 वर्ष यता चाहिँ अब यहीँ स्थापित भइयो।
रेडियो पत्रकारितामा स्थापित भइरहनु भएको छ।
हजुर, अबको यात्रा पनि यही होला, किनभने म स्थायी जागिरे भइसकेँ। अब मलाई यो एकदम यही कुरा इन्जोय गर्न थालेँ कि बोल्न।
अवश्य पनि
अनि त्यसपछि अब मेरो काममा हुन्छ नि जति पत्रकारले गर्नुपर्ने कामहरू त्यसमा चाहिँ म एकदम त्यो आफू चाहिँ गर्न सक्ने भइसकेँ, अनि त्यही रमाइलो लाग्न थाल्यो कि अहिले चाहिँ।
अहिले त्यो कामले खुसी सन्तुष्टि फिल मिल्छ हजुरलाई?
म एकदम सन्तुष्ट, म असन्तुष्ट हुने केही काम पनि गर्नु हुँदैन भन्ने राख्छु कि, किनभने जे कुराले चाहिँ रिग्रेट हुन्छ, जे कुराले चाहिँ तपाईँलाई चाहिँ मानसिक शान्ति दिइरहेको छैन त्यो कुरा चाहिँ गर्नु हुँदैन भन्छु। अनि यो चाहिँ एकदम मेरो त्यो अफिस पनि त्यो सिंहदरबार पनि फेभरेट भइहाल्यो, मेरो बोल्ने कुरा पनि म अरू बेला पनि एकदम त्यो धेरै बोलिराख्ने, त्यो पनि फेभरेट भइहाल्यो। अनि एकदम खुसी छु म।
रेडियो पत्रकारिताको अवस्था के छ अहिले? कस्तो पाउनु भएको छ? यो 17 वर्षको अनुभवले के भन्छ?
रेडियो पत्रकारिता अब पत्रकारिता जगतकै अब थुप्रै चुनौतीहरू छ हाम्रो नेपालमा चाहिँ। अब प्रेस स्वतन्त्रताको अवस्था पनि त्यस्तै छ। अनि त्यसपछि अब मेन समस्या चाहिँ अब तपाईँले पनि देख्नु भएको रेडियोहरूमा चाहिँ आर्थिक स्रोतहरूको कमी छ। त्यसले गर्दाखेरि चाहिँ अब राम्रो कन्टेन्ट बन्नेदेखि लिएर अनि त्यसपछि चाहिँ त्यहाँ काम गर्ने पत्रकारहरूको पारिश्रमिकदेखि लिएर अनि गुणस्तरदेखि लिएर सबै कुरामा चाहिँ प्रभाव पार्छ। अब त्यसैमा अब महिलालाई चाहिँ अलिकति लामो समयसम्म टिक्नको लागि चाहिँ गाह्रो छ, पुरुषलाई पनि गाह्रो छ, विशेष गरी अब महिलालाई त अझ धेरै गाह्रो हुने भइहाल्यो, किनभने कामै त्यस्तो हिँड्न पर्ने, उ गर्न पर्ने, समय धेरै दिन पर्ने, तर इन्कम धेरै नहुने। अनि त्यही भएर अब रहरका लागि कतिले गरिरहेछन् र त्यो टिके त्यो राम्रो कुरा हो। अब 16-17 वर्षदेखि यही क्षेत्रमा निरन्तर टिक्नु भने चाहिँ सबै चाहिँ छैनन्, हामीसँग आएकोहरू पनि टिकेका छैनन्। अब केही 10मा एक दुईजना त्यस्तो चाहिँ टिकेर काम गरिरहेछन् जस्तो लाग्छ।
अब रेडियो पत्रकारिताको कुरा गरिरहँदाखेरि यसको भविष्य चाहिँ के छ त? अब
रेडियो पत्रकारितामा अब राम्रो गर्न सक्यो भने त जहाँ पनि राम्रै छ। अब नेपालमा पनि अब राम्रो अवस्था आउला, आर्थिक अवस्था अलिकति राम्रो भयो, राम्रो इन्कमहरू अब पहिला हेर्ने त त्यही हो, कम्तीमा मान्छेले बाँच्न त सक्नु पर्यो नि त काम गरेर। अनि काम गर्न ऊ भयो, अब अलिकति आर्थिक रूपमा हुन थाल्यो भने चाहिँ राम्रो छ, नत्र अब पत्रकारितामा त्यस्तो धेरै पलायन भइहाल्छन् कि मान्छेहरू। अब पहिले पनि काम गर्ने धेरै हामी अब जसलाई चाहिँ देखेर टेलिभिजनमा बोलेको चाहिँ रहर लाग्थ्यो त्यो मान्छेहरू कता अमेरिकातिर कतातिर भेटिन्छन्। अहिलेका काम गरिरहेकाहरू पनि अब राम्रो अपर्च्युनिटी पायो भने
पूर्व पत्रकार हो भनेर हामीले चिन्छौँ उहाँहरूलाई।
पूर्व पत्रकार भइसक्नुभयो। अब यो क्षेत्रलाई चाहिँ अगाडि बढ्नको लागि चाहिँ राम्रो प्लेटफर्म, सबैतिरको नलेज हुन्छ नि त मान्छेलाई, एकदम स्मार्ट हुन्छ, अनि त्यसपछि अरू क्षेत्रमा जान चाहिँ सजिलो भयो कि।
अब मैले यो कुरालाई जोड्न चाहेँ होइन, यो फेसबुक, सामाजिक सञ्जाल, अहिले यो न्यू मिडियाले गर्दाखेरि चाहिँ रेडियो अलिकति पछाडि धकेलिएको हो कि
अब रेडियो होइन, रेडियो चाहिँ सबै कुराको आफ्नो महत्त्व हुन्छ भने जस्तो हो कि।
ए यसरी भन्न मिल्छ?
अहिले चाहिँ कारको नयाँ र प्लेनको जमानामा पनि साइकलको पनि त्यही महत्त्व छ भने जस्तो हो। रेडियोको चाहिँ गइसक्यो भन्ने त होइन। रेडियो नेपालकै पनि उ गर्दाखेरि चाहिँ कसले सुन्छ र भन्छ कतिपय मान्छेहरूले। कतिपय मान्छेले रेडियो भनेको अब विश्वास हो, अब सबै ठाउँमा चाहिँ हाम्रो रिपोर्टरहरू छ, हामी चाहिँ बरु ढिला हाल्छौँ तर सत्य समाचार दिन्छौँ भन्ने छ। मान्छेलाई त्यो एक प्रकारको पहिल्यैदेखिको भावना हो भन्ने पनि छ। अब सामाजिक सञ्जालहरू ले चाहिँ अलिकति चुनौती चाहिँ थप्दिया छ, त्यसले अवसरहरू पनि थप्दिया छ, किनभने अब रेडियो चाहिँ अनलाइनबाट जान्छ नि त, अनलाइनबाट बजेको जान्छ, इभन अब त भिडियो सहित जान्छ कि, सुन्न मिल्छ, हेर्न पनि मिल्छ कि कसले पढिरहेको त्यो पनि थाहा हुने भइसक्यो।
त्यहाँ सुन्न मिल्छ, हेर्न पनि मिल्छ कसले पढिरहेको छ भनेर।
अब त्यतिखेर सुरुमा चाहिँ रेडियो स्थापना कहिले अब 1895तिर मार्कोनीले त्यो विकास गरिसकेपछि विश्वमा चाहिँ अब त्यसपछि टेलिभिजन आयो, मान्छेले चाहिँ अब रेडियोको युग चाहिँ सकियो भन्ने कुराहरू गरे।
2007 साल, 2007।
अब अलिकति हुन्छ नि त्यो गेस्ट रुमबाट अलिकति किचनतिर रेडियो सर्यो। त्यसपछि चाहिँ अब त्यसपछि अहिले चाहिँ अब टेलिभिजनपछि अहिले अब विभिन्न नयाँ मिडियाहरू, युट्युबहरू, सामाजिक सञ्जालहरू आछन्। अब त्यसले चाहिँ अलिकति चाहिँ असर पार्यो कि जस्तो लाग्छ। तर रेडियो चाहिँ अहिले पनि त्यसको विशेषता महत्त्वहरू छ कि जस्तो रेडियो सुन्नलाई त काहीँ एक ठाउँमा बसेर एकदम टाइम निकाल्न परेन नि त, यसो मोबाइलमा बजाइदियो भने नि काम गर्न मिल्यो अनि बजाइदिन मिल्यो। त्यही भएर अहिले पनि छ प्रभावकारिता। गाउँमा एकदम धेरै मान्छेहरूले हुन्छ नि काम गर्दा गर्दै बोकेर हिँड्ने सजिलो, मोबाइलमै उपलब्ध छ। अनि अहिले पनि अब जस्तो पेपरहरूले, रेडियोभन्दा अगाडि पेपर थियो, पेपर रेडियो आएपछि चाहिँ पेपरको युग सकियो भन्ने हुन्थ्यो, पेपरहरू चलिरहेको छ। इभन अब यो अहिले जुन अब नयाँ मिडियाहरू, यो न्यू मिडियाहरू आएको छ, अब पेपरहरू चाहिँ बिक्न मान्छेले किनेर पढ्न छोडे पनि अनलाइनमा चाहिँ आफूलाई चाहिँ राखिरहेछन् त। जस्तो कान्तिपुरको ई कान्तिपुर भन्ने छ, नागरिकले पनि राखिरहेछ। भएन भनेर अब सबै त्यो हुन्छ नि सबै किसिमको बोल्ने रेडियोहरू, इन्टरभ्यूहरूदेखि लिएर त्यसरी चाहिँ अगाडि बढिरहेको छ।
अब मैले यही कुरामा जोड्न चाहेँ हैन, पछिल्लो समय नेपालमा पत्रकारिता क्षेत्रको अवस्था निकै दयनीय छ, हामीले देखिरहेका छौँ। जस्तै अब नेपाल टेलिभिजनमा जान, राससमा जान र गोरखापत्रमा जान, साथै रेडियो नेपालमा जानलाई लोकसेवा लड्नुपर्छ, पत्रकारिता पढेको हुनुपर्छ। अब अरू मिडियामा पनि यो नै नियम लागू भयो भने अलिकति पत्रकारिता व्यवस्थित हुन्छ कि?
पत्रकारिता गर्नलाई चाहिँ पत्रकारिताको ज्ञान हुनु, आचार संहिताको ज्ञान हुनु, अनि त्यसपछि धेरै ज्ञान भएको पेसा हुनुपर्ने हो। किनभने अरूलाई चाहिँ ज्ञान दिनुपर्ने कुराहरू त कानुनदेखि लिएर अलिकति हुन्छ नि सबै कुराहरू जाने हुनुपर्छ। हजुर, अब लोकसेवै लड्न परेर चाहिँ अब त्यो प्राइभेट मिडियामा त जाँदैनन् होला मान्छेले, त्यो सम्भव पनि छैन। तर कम्तीमा अहिले चाहिँ पत्रकारितामा आएकोहरू पढे लेखेकै छन् कि, जस्तो पत्रकारिता गरिरहेछन्, पहिल्यैदेखि पत्रकारितामा स्थापितहरू पनि अहिले हेर्नुहुन्छ भने पत्रकारिताबाट धमाधम मास्टर्स गरिरहेछन्। अब कतिपय नजानेहरू पनि छन्। अब हामी पनि आउँदाखेरि कति धेरै कुरा जानिया थिएन, तैपनि जानिया छु जस्तो लाग्थ्यो। आचार संहिताकै ज्ञानहरू पनि थिएन त्यतिखेर, त्यही कारणले कति मिस्टेकहरू पनि गरेका छौँ हामीले, आचार संहिता उल्लङ्घन गरेका छौँ।
हजुर,
अब कम्तीमा चाहिँ अब पत्रकारिता गर्दैछ कसै मान्छेले, कुनै मान्छेले भने सकेसम्म चाहिँ उसले चाहिँ व्यवहारिक ज्ञानसँगै सैद्धान्तिक ज्ञानहरू पनि लिएको भए राम्रो। अब चाहिँ
यो पूर्ण रूपमै सरकारले नै यो कार्यान्वयन गर्यो भने अलिकति राम्रो होला कि। जस्तै हामी डक्टरी पेसामा जान्छौँ नि होइन, त्यहाँ त हामीले डक्टरी पढ्नै पर्छ। पत्रकारिता क्षेत्रमा जान पनि हामीले पत्रकारिता पढ्नै पर्छ भन्ने नियम लागू भयो भने चाहिँ अलिकति व्यवस्थित होला कि, के लाग्छ?
हजुर हुनसक्छ व्यवस्थित। अब मेन समस्या चाहिँ त्योभन्दा पनि हाम्रोमा चाहिँ आर्थिक उसकै समस्या हो कि, आर्थिककै कारणले त्यो बाँकी सबै समस्याहरू आएको हो कि। अब आर्थिक अवस्था राम्रो पारिश्रमिक दिन सकेका छैन भने मान्छे त्यहाँ अब टिक्या छैन, त्यसले आचार संहितासँग चाहिँ अलिकति हुन्छ नि त्यो ऊ छैन, उनीहरूलाई चाहिँ त्यो अब ज्ञान छैन भने चाहिँ त्यसले गाह्रो गराउने हो। अब नर्मली अहिले चाहिँ अब सम्पादक हुनलाई, कम्तीमा एडिटर हुनलाई चाहिँ स्नातक स्नातकोत्तर गरेको हुनुपर्छ भन्ने पनि छ, अब पढे लेखेकै हुनुपर्छ भन्ने पनि छ। अब कतिपय चाहिँ पत्रकारिता अब पत्रकारिताकै माध्यमबाट हुन्छ नि बार्गेनिङहरू गर्ने, अनि त्यसपछि त्यो अब तिनीहरूलाई चाहिँ पत्रकारै पनि नभनौँ कि युट्युबर दलीयहरू अहिले अब अलिक कम होला कि जस्तो लागिरहेछ।
दलीय हिसाबमा लाग्ने। हजुर,
अब कुनै पनि मिडिया कुनै न कुनै रूपमा चाहिँ कुनै दलप्रति झुकाव राख्ने, अब आर्थिक अवस्था राम्रो छैन भने विज्ञापनदाताहरूप्रति अलिकति हुन्छ नि झुकाव राख्न पर्ने, त्यसले चाहिँ अब सम्पादकीय स्वतन्त्रतामा अलिकति असर पार्ने त्यस्तो खालको छ। अब मेन कुरा चाहिँ आर्थिक रूपमा सशक्त हुनुपर्छ। यसमा चाहिँ अब सरकारले पनि प्रेस स्वतन्त्रता भनेको, प्रेस भनेको चाहिँ प्रजातन्त्र र यसको चाहिँ अन्योन्याश्रित सम्बन्ध छ। त्यही भएर चाहिँ जति धेरै अब खुल्ला समाचारहरू मान्छेले लेख्न पायो, सूचनाहरू पायो, त्यति धेरै चाहिँ मान्छेले चाहिँ आफ्नो अधिकारको लागि बोल्न सक्ने, सबै कुरा राम्रो हुने भएको भएर प्रेस स्वतन्त्रतालाई चाहिँ अलिकति हुन्छ नि प्रेसलाई सङ्कुचन गर्ने भन्दा पनि यिनीहरूलाई चाहिँ आर्थिक रूपमा सबल कसरी बनाउने, कसरी चाहिँ राम्रो जनशक्तिहरू विकास गर्ने, कसरी चाहिँ पारिश्रमिकहरू दिने, त्यो कुरामा चाहिँ केन्द्रित गर्न सक्यो भने राम्रो आउँछ। अब तलब छैन भने एक त मान्छे त्यसै पनि काम गर्नको लागि त्यो तत्परता हुँदैन त्यो मान्छेमा। अब स्रोत साधन छैन भने एउटा राम्रो गुणस्तरको कार्यक्रमहरू, एउटा गुणस्तरको फिचरहरू बनाउनको लागि जनशक्ति नै हुँदैन। अनि जस्तो अब यो एफएमहरूमा त हेर्नुहुन्छ भने त्यही मान्छे गएर समाचार पढाएको छ, त्यही मान्छे गएर कार्यक्रम गरेको छ, कहाँ कहाँबाट तानेर त्यो एकदम रस त्यो हतारमा चाहिँ समाचार गरेको छ। अब त्यसको चाहिँ गुणस्तर के हुने भन्ने हुन्छ कि।
नयाँ सरकारले केही परिवर्तन ल्याउला अब?
अब गर्नुपर्ने त हो, तर अब केही डिसिजनहरू चाहिँ प्रेस स्वतन्त्रतालाई चाहिँ अलिकति सङ्कुचन गर्ने भयो भनेर त्यस्तो खालको विरोधहरू पनि भइरहेछ। सरकारले गर्ला, किनभने अब पत्रकारिता क्षेत्रलाई पनि अलिकति राम्रोसँग हेर्न गर्न जरुरी छ। जस्तो हाम्रो त अब त्यस्तो धेरै उद्योगहरू विज्ञापन आउने उ गर्ने अरू ठाउँहरू छैन नि त। कम्तीमा सरकारले दिएको उसले चाहिँ विज्ञापनले अब धेरै इन्कम गर्छु भन्ने आशाहरू पनि हुँदैन के अब त्यो प्रकाशकलाई उसलाई पेपरहरूबाट या अरू मिडियाहरूबाट। त्यही भएर चाहिँ केही सहुलियतहरू सजिलोहरू त्यो चाहिँ ताकि चल्न सकोस् भनेर उ गर्नुपर्छ। अब यो केही मिडियाहरू चाहिँ जस्तो बार्गेनिङ गर्नकै लागि भएका यस्ता उहरूलाई चाहिँ अलिकति कानुन ल्याएर तिनीहरूलाई चाहिँ व्यवस्थित गर्नु जरुरी छ।
Extreme Energy Drink.
अब हजुर एउटा रेडियो जर्नलिस्ट हुनुहुन्छ होइन, पत्रकारितामै हजुरले स्नातकोत्तर गरिसक्नु भएको छ, हजुर सुदूरपश्चिमबाट हुनुहुन्छ होइन, डडेलधुराबाट।
हजुर,
एउटा विद्यार्थीको हिसाबले र एउटा पत्रकारको हिसाबले जुन सुदूरपश्चिममा छ नि एउटा छाउपडी प्रथा, कति धेरै महिलाहरू अलिकति समस्यामा छन्, यो चाहिँ धेरै सङ्घ सङ्गठनहरूले निर्मूल पार्न खोज्दा खोज्दै पनि अहिलेसम्म पनि भएको छैन। अब तपाईँ एउटा पत्रकारको हिसाबले र पत्रकारिताको विद्यार्थीको हिसाबले के कस्ता आवाजहरू उठाउनु भएको छ कि छैन, के छ?
हामीले अब कुरीतिहरूको विषयमा छाउपडी प्रथाहरूदेखि लिएर अन्य अब महिलालाई चाहिँ सशक्तिकरण गर्ने विषयमा चाहिँ कार्यक्रमहरू नै अब एफएम रेडियोहरूको त त्यो ऊ नै त्यही हो, किनभने उद्देश्य नै त्यही हो, त्यहाँको चाहिँ दबिएका आवाजहरू चाहिँ अलिकति बुलन्द गर्ने, कुरीतिहरू त्योहरू हटाउने। तर मान्छेले भने जस्तो सुदूरपश्चिम भन्ने बित्तिकै छाउपडी पनि होइन कि सुदूरपश्चिम अब सम्भावनाहरूको, प्राकृतिक सुन्दरताको अनि त्यसपछि कला संस्कृतिको एकदमै धनी क्षेत्र हो। त्यहाँको त्यो देउडा गीतहरू, त्यो त्यहाँको संस्कृतिहरू हेर्नुहुन्छ भने त्यसलाई चाहिँ अलिकति हाइलाइट गरिनुपर्छ जस्तो लाग्छ। र यो छाउपडीको कुरा, छाउपडी सुदूरपश्चिममा मात्र होइन, काठमाडौँमा पनि छ कि सबै ठाउँमा। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के रहेछ कि व्यवस्थापन कसरी गर्ने भन्ने कुरा हुन्छ नि त। अब त्यहाँ चाहिँ कस्तो भने त्यो गरिबी पनि त्यस्तै, अशिक्षा पनि त्यस्तै, अब गोठमा सुताइदिने के, गोठमा सुताएर अनि त्यसपछि त्यस्तो गरेपछि चाहिँ त्यो भएको हो।
व्यवस्था पनि राम्रो भएन।
तर सबै जिल्लामा छैन, सुदूरपश्चिममा पनि, विशेष गरी अछामतिर मेरो श्रीमानको घर पनि हो। म चाहिँ बिहा गरेर सुरुमा जाँदाखेरि चाहिँ त्यो टिकापुर त्यो बाटोमा चाहिँ यस्तो छाप्रोहरू थियो कि म चाहिँ त्यो के हो अब त्यो घाँसहरू राख्नलाई बनाइएको होला कि जस्तो लागेको थियो, अनि तर त्यो मान्छे बस्नलाई बनाइएको रहेछ कि त्यस्तो ऊ चाहिँ गर्नु हुँदैन थियो भने।
हजुर,
अब केही घरहरू छन् होइन, त्यो नयाँ बन्ने घरहरू हुन्छ नि, त्यसमा पनि कोठा कसरी बनाइएको हुन्छ भने यस्तो यो कोठा छ, उतापट्टिबाट एउटा बाहिर एउटा टोयलेट हुन्छ, त्यहीँबाट छिर्ने ठाउँ हुन्छ, अनि खाना दिने एउटा झ्याल हुन्छ कि। अब त्यसलाई चाहिँ अलिक पहिलाको भन्दा त व्यवस्थित गरे, तर त्यो अब त्यो प्रथा चाहिँ कायम राखिरहेछन् भन्ने हो। अब अलि सरसफाइको पनि आवश्यकता पर्छ, आरामको पनि आवश्यकता पर्छ, त्यही भएर केही कुराहरू चाहिँ अब त्यसलाई चाहिँ हुन्छ नि व्यवस्थित गर्ने, त्यस्तो हिसाबले जानुभन्दा पनि त्यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ एकदमै घरमा नबस्ने।
सर्पले टोकेर प्रत्येक वर्ष मृत्युवरण गरिरहनु परेको छ।
हजुर, हाम्रो घरमा चाहिँ छैन, फेरि हामी चाहिँ सानैदेखि हुन्छ नि
यो शिक्षाको कमीले हो,
चेतनाको कमीले नै हो। अब पहिलाको मान्छेहरू चाहिँ त्यो घरमा बस्यो भने
यो हाम्रो संस्कार हो भन्ने पनि भन्दो रहेछ नि त होइन?
संस्कार हो भन्छन्, अब त्यो कुसंस्कार हो भनेर अब बिस्तारै बुझ्लान्, बुझिरहेछन् पनि। अब त्यसका लागि चाहिँ अब छाउगोठहरू भत्काउनेदेखि लिएर कति धेरै उहरू भइरहेछ। अब जति बेलासम्म मान्छेको मानसिक त्यो ऊ चेन्ज हुँदैन त्यति बेलासम्म त्यो हट्दैन जस्तो लाग्छ। अब त्यसलाई पनि अब अहिलेको पुस्ताले सम्झाउन जरुरी छ कि सन्तानको अगाडि, आफ्नो बच्चाको अगाडि जहिले पनि आफ्नो आमा बुवाहरू हार्न चाहन्छ, त्यही भएर बच्चाहरूले सम्झायो भने चाहिँ मान्छन् होला जस्तो लाग्छ। हामी पनि हाम्रो मम्मीले यहाँ मन्दिर छ, त्यहाँ तल मन्दिर छ, अनि के हुन्छ तिमीहरूलाई यस्तो गर्नुहुन्थ्यो।
तपाईँको सोचाइबाट चाहिँ तपाईँले हटाउनुपर्छ भन्ने पहल गरिरहनु भएको छ।
हामीले गऱ्यौँ कति धेरै कार्यक्रमहरू पनि हुन्छ नि, चेतनामूलक कार्यक्रमहरू छाउपडी प्रथाकै लागि भनेर त्यो म्यागजिनहरू त्यस्तो उहरू पनि गऱ्यौँ। त्यस्तो धेरै एकदमै धेरै त्यो मान्छे मर्ने सम्मकै चाहिँ त्यो एकदम त्यो ऊ भइहाल्यो। अहिले चाहिँ अब अलि अलि बिस्तारै चेन्ज हुँदैछ
केही चेन्ज आयो तपाईँहरूको पहलबाट केही?
छ अहिले चेन्ज, पहिला जस्तो त्यस्तो धेरै छैन। त्यो पनि भएको ठाउँमा अब त्यो घरभन्दा बाहिर बस्ने भएर चाहिँ अब त्यो त हुन्छ नि त दुर्घटनाहरू, त्यो घटनाहरू आइपर्छ, त्यसले चाहिँ बढी हाइलाइट भएको हो। अनि सबै ठाउँमा सबै जिल्लामा त्यस्तो पनि छैन फेरि। छाउपडी प्रथादेखि लिएर अब जहाँ चाहिँ अशिक्षा छ, गरिबी छ, त्यहाँ चाहिँ अब अलिकति कुसंस्कारले जरो काट्छ।
अब त्यो स्वाभाविक कुरा पनि हो। तर चेन्ज भइरह अहिले चाहिँ पहिला जस्तो घरमा गोठमा बस्दैनन् मान्छेहरू, हामी त बस्दैनौँ, अरू पनि बस्दैनन्, धेरै मान्छेहरू चेन्ज हुँदै जान्छ।
अब केही समयपछि चेन्ज हुँदै जान्छ भन्ने अपेक्षा गरौँ होइन त।
हजुर हजुर।
अब मैले थोरै पत्रकारिता क्षेत्रलाई नै जोड्न चाहेँ होइन। अब हजुर 17 वर्षको अनुभव छ हजुरसँग, समग्र अहिले नेपालको पत्रकारिता हेर्दाखेरि जटिल पनि छ होइन, धेरै पत्रकारहरूले आफ्नो तर्फबाट निकै राम्रो काम पनि गरिरहनु भएको छ। जुन अहिले हामीले कमेन्ट्स हेर्छौँ, पत्रकार नभएर पत्रकार भनेर जनताहरूले एउटा नाम दिएका छन्, यो नाम कसरी रहन गयो जस्तो लाग्छ? कसले गर्दा? पत्रकार स्वयंले गर्दा अथवा कसले गर्दा?
एक त सामाजिक सञ्जालमा त्यो हाम्रो चाहिँ कस्तो सोचै कस्तो भइदियो भने तपाईँ राम्रै फोटो पनि राख्नुहोस्, त्यहाँ चाहिँ नेगेटिभ केही न केही यत्तिकै पनि भनिदिरहेको हुन्छ कि मान्छेले।
के भन्नुहुन्छ यसमा?
अब जस्तो मैले चाहिँ न्युजकै राखिरहेको छु, केही हुँदैन त्यो चाहिँ। अब कुनै मैले विचार राखेँ भने या कुनै अब हुन्छ नि कोही अरू सेलिब्रेटीहरूले पनि केही राख्यो भने त्यो नेगेटिभ त्यो ऊहरू चाहिँ बढी हुन्छ कि माथि एउटाले नेगेटिभ गर्छ, तल अर्कोले नेगेटिभ गर्छ। गाली गर्न त नेपालमा केही चाहिँदैन मान्छेलाई हेर्नु, अब त्यो चाहिँ त्यो नर्मल भइसक्यो कि। जस्तो अब त्यो केही सेलिब्रेटीहरू छन्, अब त्यो डिभोर्स गरेका ऊ गरेका बिचरा त्यो उनीहरूले चाहिँ आफ्नो भविष्य ऊ गरेर अनि त्यसपछि हुन्छ नि हिंसा नसहेर त्यो एकदम त्यो त्यस्तो राम्रो डिसिजन गरेका छन् नि त उनीहरूले, कम्तीमा आफ्नो जिन्दगी त सुरक्षित राखेका छन् नि त।
खुलेआम तरिकाले
अब उनीहरूलाई के सुख छैन भन्दाखेरि त्यहाँ गएर नहुने नहुने कमेन्ट गरेर गाली गरेर के पाइन्छ मान्छेलाई? अब मऱ्यो भने बिचरा भन्ने, बाँचुन्जेलसम्म अब त्यो जिन्दगीभरि त्यस्तो उ गरिराख्नु पर्ने त हुँदैन नि त। कम्तीमा राम्रै नर्मल फोटो राख्यो भने पनि त्यहाँ गाली गर्नु भनेको त मान्छेको सोचमा त्यो उ छ।
सोचाइ हो,
अब पत्रकारिताको कुरा गर्दाखेरि चाहिँ छ, अब कतिपय राम्रो सबैतिर हुन्छन् राम्रो नराम्रो मान्छेहरू, पत्रकारितामा पनि छ, त्यही अब बार्गेनिङ गर्नेहरू पनि छ। अब केही अध्ययन नगरेर त्यो हुन्छ नि त्यो माइक समातेर हिँड्ने अनि त्यसपछि ख्याल नगर्ने, थाहै छैन आचार संहिता के हो थाहै छैन कि, त्यस्तोहरू पनि छ।
आचार संहिताको ख्याल नगर्ने। हजुर,
त्यसले गराएको छ। विशेष गरी चाहिँ अब जहाँ चाहिँ व्यथिति हुन्छ त्यहाँ बोलिदिन पर्ने ठाउँमा उनीहरू चाहिँ बार्गेनिङ गर्नमा लाग्छ कि, त्यसले गर्दाखेरि पनि समस्या भएको हो। अब
त्यो ज्ञानको कमीले गर्दाखेरि पत्रकारहरूबाट पनि यो समस्या निम्तिएको भन्ने लाग्छ हजुरलाई?
हजुर, अब दलगत कस्तो भने दलगत मान्छेको आफ्नो त्यो कुन विचार मान्ने त्यो त आफ्नो स्वतन्त्रताको कुरा हो, तर त्यसले चाहिँ आफ्नो उसले चाहिँ पत्रकारितामा चाहिँ उसले गरिरहेको काममा चाहिँ प्रभाव पार्न भएन कि। जस्तो ब्यालेन्स के अरे समाचारको सन्तुलनमादेखि लिएर समाचारको विषयवस्तुमादेखि लिएर त्यो चाहिँ त्यो त्यहाँ देखिन भएन।
मेन त हेडलाइन्सलाई ख्याल गर्नु पर्यो।
हजुर, अब हेडलाइन्स गर्दाखेरि पनि एकदम सनसनीपूर्ण मान्छेले के कुराहरू हेर्छ भन्ने कुरालाई चाहिँ बढी ख्याल गर्न थाले आजभोलि,
भएको कुराभन्दा नभएको कुरालाई अलिकति पुष्ट्यायो भने चाहिँ मान्छेले हेर्छन् भन्ने त्यो धारणा हो।
त्यो धारणा भयो। त्यो चाहिँ त्यसले चाहिँ लास्टमा गएर फेरि गुम्ने विश्वसनीयता नै हो। विश्वसनीयता गुम्यो भने चाहिँ पत्रकारिता त्यहाँ चाहिँ हुन सक्दैन, मिडिया बाँच्न सक्दैन। विश्वास छ भने कुनै पनि कुरामा चाहिँ विश्वास छ भने न अझ पत्रकारितामा त यसले सही सूचना दिन्छ, यसले चाहिँ भेदभाव गर्दैन, यसले चाहिँ राम्रो दिन्छ भनेर न मान्छेले हेर्ने सुन्ने हो। मान्छेले हेरेर सुनेर हामी टिकेका छौँ, मिडिया हाम्रो टिकेका छ। उनीहरूले विश्वासै गरेन भने त मिडियाको कुनै अर्थ पनि हुँदैन, मिडिया बाँच्न पनि सक्दैन। त्यही भएर चाहिँ अब विश्वसनीयता ख्याल राख्नु परिहाल्यो। त्यो चाहिँ अब सनसनीपूर्ण त्यो उसले चाहिँ अहिले चाहिँ हुन्छ नि एकदम त्यो सामाजिक सञ्जालले मिथ्या भ्रामक सूचनाहरू पनि एकदमै फैलाइरहेको पनि छन्।
त्यो फैलाएको कारणले चाहिँ
अब जस्तो पत्रकारहरूले नै पनि हुन्छ नि के कुरा चाहिँ बढी हाइलाइट हुन्छ, सनसनी हुन्छ त्यो हेर्ने, त्यो त्यसमा उ गर्ने।
भ्यू आउँछ,
अब मान्छेहरू पनि कस्तो छन् भने अब सरकारले हाम्रो लागि के गरेको छ, कुनै ऐनको कुराहरू, कुनै नीतिको कुराहरू, कुनै अब हुन्छ नि त्यो नीतिको कुराहरू भन्दा पनि उनीहरूलाई चाहिँ कहाँको मान्छे मर्यो, कहाँ कसले के गर्यो, कहाँ डिभोर्स भयो, कहाँ कसका घर झगडा छन्, त्यो कुरामा बढी ध्यान दिन थाले कि।
कहाँ डिभोर्स भयो,
अब भ्यूकै कुरा पनि हेर्नु, त्यो एकजना पूर्व मिस नेपालले भनेको कुरा के एकदम वैचारिक बौद्धिक कुराहरू राख्दाखेरि चाहिँ भ्यू हुँदैन कि त्यहाँ केही अनावश्यक केही कुराहरू हेडलाइन दिइदियो अनि त्यसपछि त्यो गऱ्यो भने मान्छेले त्यो हेर्न खोज्छ कि, त्यो हेर्न खोज्छ।
कमेन्ट्सहरू बढी आउँछ, भ्यू बढी आउँछ।
अब त्यो मान्छेको त्यो ऊ पनि त्यस्तो भइसक्यो कि।
कतिपय पत्रकारहरूले त्यहाँनिर नराम्रो कुराहरू राखेको कारणले चाहिँ गर्दाखेरि आम जनताले चाहिँ हेर्ने नजर फरक भएर चाहिँ पत्रकार भन्दा पनि पत्रकार भनेर नाम दिएको,
हजुर, अब त्यो पनि हो, किनभने अब कतिपय चाहिँ त्यस्तोहरू पनि छन्।
त्यही भनेर त बुझ्ने होला नि हामीले अब।
हजुर, अब कतिपय छन् त्यस्तो, त्यस्तो छन्।
हजुर,
अब सबै त्यस्तो छन् भन्न पनि मिल्दैन। कति धेरै समाजको लागि योगदान गरेको अनि निष्ठापूर्ण पत्रकारिता गरेको मान्छेहरू पनि छ, कति लेजेन्डहरू छ, कति धेरै सिक्न पर्ने मान्छेहरू छ पत्रकारितामा।
धेरै
अब त्योहरू भनेको अहिले आएको सबैतिर अब त्यो हुन्छ नि, केसँग के आउँछ घुन आउँछ भने जस्तो हुन् तिनीहरू। तिनीहरू आफै अब समयक्रममा बढारिएर उ गरेर जान्छन्, किनभने जहिले त टिक्दैन नि त। पत्रकारिता पेसा भनेको अब विश्वसनीयतामा गुणस्तरमा टिक्ने पेसा भएको भएर जान्छन्, आफै आउँछन् जान्छन् त्यस्तो उहरू।
अब मैले जोड्न चाहेँ, अलिकति एउटा भाष्य सिर्जना भएको छ, पत्रकारिता क्षेत्रमा दक्ष जनशक्ति अलिकति कम छ भन्ने कुरा आउँछ, तपाईँलाई के लाग्छ?
छ दक्ष जनशक्ति अब अभाव पनि छ कि, किनभने जस्तो हामीसँगै पनि काम गरिरहेको मान्छेहरू केही समय काम गर्छ त्यसपछि टिक्दैन कि गइहाल्छ। त्यो भयो भने नयाँ मान्छे आउँछ, त्यो नयाँ मान्छेलाई फेरि सिकाउन पर्यो, अनि त्यसले चाहिँ कस्तो भन्दाखेरि गुणस्तरमा प्रभाव पार्छ। अनि त्यही भएर चाहिँ अब दक्ष मान्छेहरू छैनन् भन्ने पनि ऊ छ। अब त्यही मेन चाहिँ सबै जोडिने भनेको चाहिँ अब त्यहाँको चाहिँ राजनीतिक वातावरण, आर्थिक वातावरण नै हो कि कस्तो छ भन्ने कुराले चाहिँ अब पत्रकारमाथि चाहिँ समाचार लेखेकै भरमा चाहिँ आक्रमणहरू भइराख्यो। एक त स्यालेरी कम छ, एक चाहिँ अब प्रेस स्वतन्त्रतामाथि चाहिँ अङ्कुश लाउने काम भयो, भौतिक आक्रमणहरू भइरहेको हुन्छ।
त्यो भइरहेको हुन्छ,
हजुर हुन्छ। अब अधिनायकवादी उहरूमा चाहिँ अझ बढी हुन्छ। नेपालमा पनि अब समाचार लेखेकै भरमा कुटपिट हुने, जेल जाने त्यस्तो अवस्थाहरू आइरहेको हुन्छ।
धम्कीहरू पनि आइरहेको हुन्छ।
त्यस्तो भयो भने टिक्दैन कि मान्छेहरू।
अब हजुरले पारिश्रमिकको कुरा पनि गर्नुभयो, मैले थोरै जोड्न चाहेँ, पत्रकार महासङ्घले चाहिँ के कस्ता कामहरूलाई अलिकति बढी प्राथमिकता दिएको छ कि छैन, के लाग्छ? कतिपय पत्रकारहरूबाट चाहिँ हामीले पारिश्रमिक पनि पाएनौँ टेलिभिजनबाट, रेडियोबाट भन्ने कुरा आउँछ, यसलाई चाहिँ अलिकति समाधान गरिरहेको छ पत्रकार महासङ्घले?
अब पत्रकार महासङ्घ भनेको चाहिँ देशभरको पत्रकारहरूको एउटा छाता सङ्गठन, अभिभावक पनि हो। उनीहरूको चाहिँ के हुन्छ क्षमता अभिवृद्धि गर्नेदेखि लिएर उनीहरूको सेवा सुविधा, हक अधिकारको लागि, प्रेस स्वतन्त्रताका लागि लड्ने संस्था हो। अब उसले चाहिँ महासङ्घले चाहिँ अब त्यस्तो उहरू हुन्छ नि आचार संहिता सिकाउनेहरूदेखि लिएर अनि कहाँ चाहिँ अब न्यूनतम पारिश्रमिकको कुराहरू चाहिँ कार्यान्वयन भएको छैन, त्यो कुराहरू चाहिँ अनुगमन गर्ने अनि त्यसपछि त्यसलाई चाहिँ कार्यान्वयन गर्ने उसमा चाहिँ गर्नुपर्ने हो। अब न्यूनतम पारिश्रमिकहरू नपाएको पनि अब धेरै छन्, अब त्यो राम्रोसँग अनुगमन हुन सकेको छैन। एक त मिडियाको हालतै त्यस्तो छ, तर कम्तीमा चाहिँ न्यूनतम पारिश्रमिकहरू चाहिँ पायो, उनीहरूले चाहिँ सेवा सुविधाहरू जुन चाहिँ निर्धारण त्यो समितिले चाहिँ एउटा तोक दिएको छ त्यो मापदण्ड अनुसार चाहिँ पाएको छ कि छैन भनेर त्यो हेर्न पर्ने चाहिँ हो।
अब मैले फेरि अर्को कुरा जोड्न चाहेँ होइन, जस्तै पत्रकारिता पढ्छु भन्ने धेरै विद्यार्थीहरू छन्, अब यो जुन अहिलेको मिडियालाई हेर्दाखेरि अब पत्रकारिता पढ्ने विद्यार्थीको सङ्ख्या बढ्ला कि घट्ला त?
पत्रकारिता क्षेत्रमा आउँछु भन्ने मान्छेहरू धेरै छन्। अब कतिपयले चाहिँ हुन्छ नि मलाई नै दिदी म एकदम तपाईँबाट एकदम प्रभावित छु भन्ने खालका पनि छन्। हामी पनि कसैसँग प्रभावित भएर चाहिँ आएको हो, आइरहेछौँ। अनि अब तिनीहरूलाई चाहिँ अब पढेर पत्रकारिता गर्ने भए पढ्नुहोस् भन्छु म चाहिँ। अब ज्ञान चाहिन्छ, किनभने चाहिँ अहिले चाहिँ एकदम कस्तो भइसक्यो भने मान्छे अरू हुन्छ नि पब्लिकहरू जनताहरू चाहिँ एकदम धेरै बाठा भइसक्यो कि हामीभन्दा बढी जान्ने भइसक्यो। हामीले केही गलत गरिरहेछौँ भने उनीहरूले खबरदारी गर्ने भइसक्यो कि। अहिले चाहिँ अब नागरिक पत्रकारिता त्यो हुन्छ नि न्यू मिडिया उसको फेसबुकको माध्यमबाट हरेक मान्छे पत्रकार बन्ने उसमा छ कि। अहिले चाहिँ न्युज जस्तो कुनै मिडियाले ब्रेक गर्नुभन्दा पहिला चाहिँ मान्छेहरूले हालिसकेका हुन्छन् कि यहाँ एक्सिडेन्ट भयो, यहाँ यस्तो भयो, सबै पत्रकार भइसक्यो।
सबै पत्रकार।
त्यही भएर अब उनीहरू चाहिँ व्यावसायिक ऊ होइन, अब हुन्छ नि के भन्छ अब संस्थागत रूपमा चाहिँ सङ्गठित आम सञ्चारको लागि चाहिँ संस्थागत रूपमा स्थापना भएको सङ्गठित एउटा ऊ चाहिन्छ, पूर्व तयारीहरू चाहिन्छ।
हजुर,
तर कम्तीमा मान्छे यति बुझ्ने त भइसक्यो नि त, यसले सही गरिरहेछ कि गलत गरिरहेछ कि, इन्फर्मेसनहरू यति धेरै इन्फर्मेसनहरू मान्छेहरूसँग हुन्छ कि अहिले। अब हामीले चाहिँ मिडियाले चाहिँ अब त्यो इन्फर्मेसनहरू मध्येबाट के सही हो के गलत हो भन्ने कुरा चाहिँ छुट्याएर दिने हो उनीहरूलाई, के अरे पाठक श्रोताहरूलाई।
त्यसलाई विस्तार गर्ने काम गर्छ। जनताले पनि बुझ्नु पर्यो नि त पत्रकार को हो भनेर,
अब धेरै जान्ने भइसक्यो कि जनताहरू पनि पत्रकारहरूभन्दा पनि हुन्छ नि एकदम धेरै इन्फर्मेसन छ। मैले हालेको कुराहरू पनि तपाईँले फेसबुकमा हालेको या सञ्चार माध्यममा उनीहरूले यति धेरै पढ्छन्, यति धेरै अध्ययन गर्छन् कि अहिले त मोबाइलमै उपलब्ध छ। त्यही भएर अब उनीहरूले चाहिँ त्यो छुट्याउनु पर्ने चाहिँ हो, किनभने युट्युबरहरू अनि यो सामाजिक सञ्जालमा त्यो ब्लग बनाउनेहरू र पत्रकारहरू चाहिँ त्यो छुट्टै हो भन्ने कुरा चाहिँ बुझ्न पर्यो।
भिडियो कन्टेन्टहरू बनाउने।
त्यसलाई चाहिँ
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन, अब थोरै हजुरको जर्नीको विषयलाई मैले जोडेँ है। हजुर अब 17 वर्षदेखि आफ्नो कार्यमा निरन्तर लागिरहनु भएको छ। एउटा महिला भएर साहसपूर्ण तरिकाले पत्रकारिता क्षेत्रमा भिजिरहनु भएको छ। परिवार पनि हुनुहुन्छ, श्रीमान पनि हुनुहुन्छ, छोराछोरी पनि हुनुहुन्छ, 3 जना है, 2 जना ट्विन्स हुनुहुन्छ होइन हजुरको। कसरी म्यानेज गरिरहनु भएको छ, कसरी सम्भव छ? कतिपय भनिन्छ नि महिलाहरू विवाह पश्चात चाहिँ केही गर्न सक्दैनन्, तपाईँ त एउटा उदाहरणीय पात्र पनि बन्नु भएको छ, कसरी समाधान गरेर लिएर हिँड्नुभयो?
जिन्दगीमा सफल हुनको लागि अब म एकदम त्यो सफल भएँ भन्ने पनि होइन, तर मैले राम्रो व्यवस्थापन गरिरहेको छु कि भन्ने जस्तो लाग्छ। किनभने केटाकेटी परिवार अनि त्यसपछि त्यो एकदम चुनौतीपूर्ण कुरा हो कि ट्विन्स बच्चाहरू छ, अफिस छ, त्यसैमा अब सहयोग गर्ने मान्छेहरू छैन, श्रीमानको जागिरको प्रकृति त्यस्तो छ। त्यसैमा अब करियरलाई पनि हुन्छ नि मास्टर्स गरेँ, त्यसपछि आफ्नो वृत्ति विकासको कुराहरू पनि हेर्नुपर्ने हुन्छ, त्यसपछि परिवार हेर्नुपर्ने हुन्छ, सोसाइटी हेर्नुपर्ने हुन्छ। त्यो सबै कुराहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ अब व्यवस्थापनकै स्टुडेन्ट भएको भएर कसरी चाहिँ म्यानेजमेन्ट गर्ने भन्ने कुराहरू चाहिँ ठुलो हुँदो रहेछ। अब त्यो मैले म्यानेज गरिरहेको छु, अब जसोतसो, दुःख त दुःख छ।
बीच बाटोमै छोडौँ भन्ने त्यो केही भएन,
पत्रकारिता त छोडौँ जस्तो लाग्यो, अहिले पनि म सक्दिनँ कि घरमा बस्नु हुन्छ नि, सुत्केरी बेलामा 5-6 महिना घरमा बस्नु पऱ्यो, मलाई त एकदम त्यो ऊ भइहाल्छ कि अफिस जानु भनेको चाहिँ घरमा सबै काम टाइममा भ्याइन्छ कि मलाई अफिस जानु छ भन्ने भयो भने मैले टाइममा सबै कुरा व्यवस्थापन गर्छु, बच्चाहरूकोदेखि लिएर, अनि टाइममा अफिस जान्छु, अफिसबाट आउँछु, त्यो व्यवस्थित जिन्दगी हुन्छ कि। अब अरू अब दिदीबहिनीहरू जसको जागिर छैन, हाउसवाइफ हुनुहुन्छ, उहाँहरू पनि अब त्यो ऊ त भन्या होइन, मैले म्यानेज राम्रै गर्नुभएको छ होला, केही कुरा हामीले चाहिँ छोडेका छौँ होला, बरु त्यो टाइम दिन पाएको छैन होला, उहाँहरूले दिनुभएको छ होला। तर सबैभन्दा कुरा चाहिँ त्यो टाइम वेस्ट चाहिँ के रहेछ भने चाहिँ त्यो अनावश्यक कुराहरूमा मान्छेहरू जम्मा भएर यसले यस्तो भन्यो, त्यसले त्यो कुरा काट्यो, त्यो एकदमै सबैभन्दा नराम्रो कुरा चाहिँ हुन्छ नि मानसिक तनावको कामदेखि लिएर सम्बन्धहरू भाँडिने काम चाहिँ त्यो कुरा रहेछ कि।
कुरा काटेर।
त्यसका लागि कसैलाई पनि फुर्सद नहोस् कि संसारमा, महिलालाई पनि नहोस्। अब पुरुषहरू त नर्मली त्यस्तो धेरै उ छैन, फुर्सद भयो भने गर्थे कि अनि त्यति फुर्सद चाहिँ कसैलाई नहोस्।
हजुर,
अब आत्मनिर्भर हुनु सबैभन्दा ठुलो कुरा हो। कुनै कुरामा पनि अब सफल हुनको लागि चाहिँ निरन्तरको हुन्छ नि प्रयासहरू चाहिँ ठुलो कुरा हो। म चाहिँ आत्मनिर्भर छैन, मैले आफ्नो लागि कमाउँदिनँ भने चाहिँ मैले सबैभन्दा बढी हिंसा सहनुपर्ने त्यहाँनिर हुन्छ। त्यही भएर म चाहन्छु मेरो छोरी पनि एकदम पढोस्, आफूले कमाओस्, अरू अरू कुराहरूभन्दा पनि आफूलाई प्रायोरिटी दियोस्। किनभने दुई दिनको जिन्दगीमा अर्का किन सुन्ने, सुन्ने त सुन्ने ल ठिक छ, तर कम्प्रोमाइज किन गर्ने, दुःख किन सहने, किन माग्ने, किन माग्ने।
अरूसँग किन माग्ने भन्ने सिद्धान्त हजुरको।
अब त्यो माग्नेबाटै अरू कुराहरू पनि हुन्छ कि अरू कुरामा पनि कम्प्रोमाइज गर्नुपर्छ कि म आर्थिक रूपमा सशक्त छैन भने मलाई पैसा माग्न पर्यो, उसले भनेका कुरा सबै कुराहरू मान्न पर्यो। मान्न त अब आत्मनिर्भर हुँदा नि मान्दा त केही फरक परेन, जसरी चाहिँ अन्डरस्ट्यान्डिङमा अब हुन्छ नि सम्बन्ध जसरी चाहिँ राम्रो अगाडि बढ्यो त्यो चाहिँ राम्रो कुरा हो। तर इनकेस श्रीमान राम्रो परेन, पार्टनर राम्रो परेन भने उसैमा निर्भर भएर आफ्नो जिन्दगी त कम्तीमा बर्बाद हुँदैन नि त। त्यही भएर चाहिँ
भोलि त्यहाँ केही उतार चढाव आइहाल्यो भने पनि आफ्नो जीवन चाहिँ अलिकति सेक्योर बस्यो,
आउँछ, त्यो स्वाभाविक हो। हजुर, जिन्दगी त्यो हो नै कि मान्छेले तपाईँ भन्नुहोला आफ्नो संसारमा एउटा मात्रै सम्बन्ध हुन्छ नि, आमा बाउले मात्रै हो कि आफ्नो सन्तानलाई जे गर्दाखेरि पनि जुनसुकै शर्तमा त्यत्तिकै स्वीकार गर्ने, माया गर्ने आमा बाउले हो। आमा बाउले समेत के चाहन्छ भने त्यो बच्चाहरूमा छ नि अलिकति राम्रो बच्चाहरू छ त्यसलाई बढी माया दिने, त्यस्तो खालको हुन्छ। बाँकी सम्बन्धहरू त सबै शर्तमा चल्ने हो कि मैले यो गर्दाखेरि यो राम्रो, मेरो श्रीमानले मलाई बिरामी हुँदाखेरि हेरचाह गरिदियोस्, मलाई माया गरिदियोस्, मैले भने मानोस्, मेरो लागि स्ट्यान्ड लियोस्, मेरो त्यति धेरै शर्त, मेरो श्रीमानको म प्रति त्यति धेरै शर्तहरू हुन्छ। भनेपछि कम्प्रोमाइज गर्नुपर्ने अवस्था आयो भने चाहिँ अनि आफूलाई गाह्रो हुन्छ नि त सबैभन्दा धेरै। अब हजुर हजुर, केही गरे पनि म खान सक्छु, म गर्न सक्छु भन्ने हुनु पर्यो कि त्यो कारणले चाहिँ हिंसा सहन चाहिँ नपरोस् भन्ने हो।
सेल्फ डिपेन्ड हुनु पर्यो भन्ने कुरा भयो,
अब पैसा अरूले दिएर पनि जिन्दगी त चल्छ, चल्न चाहिँ अब कतिपयलाई त्यही खुसी भनाइ सहनुपर्छ।
बनाइसहनुपर्छ नि त त्यहाँनिर होइन,
अब त्यो चाहिँ सहज लाग्छ होला, तर त्योभन्दा पनि अब दुईजनै कमाउने, दुईजनै उ गर्ने, दुईजनै कमाउने रमाउने, एकजनाले मात्रै किन चाहिँ कम्प्रोमाइज गर्ने, मेरो चाहिँ त्यो सोच छ। अब म नर्मली म सानैदेखि हुन्छ नि टाइममा के सबै कुराहरू, सबै कुरा चाहिँ व्यवस्थापन रहेछ कि मैले क्लास लिन पाइनँ ब्याचलर पढ्दाखेरि, तैपनि हुन्छ नि घरमा त्यो इक्जामभन्दा एक महिना अगाडि 2 महिना अगाडि बिदा लिएर बसेर हुन्छ नि कसरी चाहिँ त्यो फिल त्यो हुन्छ नि व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा हो।
व्यवस्थापन गर्न सकिन्छ भन्ने।
मैले मेरो करियर पनि छोडिनँ, त्यही भएर कसैले पनि हुन्छ नि त्यो बहाना मेरो केटाकेटी छ, मेरो यो छ, मैले भ्या छैन भनेर भोलि भोलि भनेर टार्नु भयो भने भोलि समय गएको थाहा हुँदैन रहेछ कि।
निकै नै राम्रो पोइन्ट। अब दर्शकहरूलाई छोटोमा के भन्न चाहनुहुन्छ आज?
अब दर्शकहरूलाई धन्यवाद भन्न चाहन्छु म एकदम। त्यो तपाईँले चाहिँ पत्रकारितामा लामो समयदेखि हुनुभएको भएर केही अनुभवहरू सेयर गरिदिनुहोस्, कसरी चाहिँ म्यानेज गरिरहनु भएको छ भन्नुभएको भएर मलाई अवसर दिनुभयो, मलाई चाहिँ एकदमै खुसी लाग्यो। अब दर्शकहरूलाई त्यही, अब दिदीबहिनीहरूलाई विशेष गरी आत्मनिर्भर हुनुहोस् भन्न चाहन्छु र पत्रकारितामा आउने बहिनीहरूलाई पनि, बहिनी भाइ बहिनी जसलाई पनि अलिकति हुन्छ नि आफ्नो क्षमता विकास गरेर आफूलाई चाहिँ त्यो पेसामा चाहिँ कसरी चाहिँ आफूलाई अब्बल साबित गर्न सकिन्छ त्यो किसिमले चाहिँ तयार भएर आउनुहोस् भन्न चाहन्छु। र पढ्ने गर्ने उमेर त कहिले जाँदैन रहेछ कि मैले चाहिँ अहिले अनुभव गर्छु। मैले अब दुई तिनवटा कहाँ चाहिँ हुन्छ नि अब त्यो कानुन पढ्नेदेखि लिएर अनि त्यसपछि कता चाहिँ अब हुन्छ नि बढी पढ्ने भनेर त्यो सोचहरू बनाइरहेको छु कि अब कतातिर मान्छेले आफूलाई चाहिँ डोर्याउने त्यो अनुसारको उहरू चाहिँ गर्नुहोस् भन्न चाहन्छु।
हस्, आगामी दिनको लागि यहाँलाई विशेष शुभकामना र आजको महत्त्वपूर्ण समय र संवादका लागि पनि यहाँलाई विशेष धन्यवाद।
धन्यवाद।
हस्, दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो रेडियो सञ्चारकर्मी निर्मला भट्ट। आज हामीले समग्र नेपालको पत्रकारिता क्षेत्रका विषयमा र उहाँले गर्दै आउनुभएका सङ्घर्ष र उहाँका बाल्यकालका पनि विषयमा हामीले कुराकानी गरिसकेका छौँ र आजको महत्त्वपूर्ण समय पनि सकिसकेको छ। फेरि पनि हामी अर्को साता यसै समयमा फरक अतिथिका साथ फरक प्रसङ्ग लिएर तपाईँहरूको माझमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला नारी टेलिभिजन। नमस्कार।
Sponsored by